हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईलाई हाम्रो आजको यस भिडियोमा। हामी आजको भिडियोमा चाहिँ लोक सेवा आयोगले हालसम्म सोधेका सम्पूर्ण एमसिक्यूहरूको बारेमा हुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। आजको टपिक रहेको छ ब्रिक भन्ने च्याप्टरबाट अहिलेसम्म लोकसेवाले सोधेका सम्पूर्ण एमसिक्यूहरू आज 40वटा क्वेसन, सरी 20 क्वेसनहरूको बारेमा डिस्क्राइब गर्नेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। क्वेसन नम्बर हाम्रो 40बाट सुरु हुनेछ। The standard size of brick as per Indian standard is सेन्टिमिटरमा कति हुन्छ है? ब्रिकको साइज इन्डियन स्ट्यान्डर्ड अनुसार कति हुन्छ? अप्सन एमा 20 by 10 by 10, option B 23 by 12 by 8, option C 19 by 9 by 9, option D 18 by 9 by 9। हाम्रो अप्सन सी यसमा करेक्ट हुन्छ। हेर्न सक्नुहुन्छ यो 19 सेन्टिमिटर भनेको यो लेन्थ हो, फिगरमा हेर्नुहोस् यो लेन्थ हो, अनि यो 9 सेन्टिमिटर भनेको यसको विड्थ हो र अर्को 9 सेन्टिमिटर भनेको यसको हाइट हो है, यसको हाइट। अब छ हाम्रो क्वेसन नम्बर 41। 41 ले के भन्छ अब हेरौँ है। The soil used for the manufacture of bricks should not preferable not contain the following material. Option A alkalis, option B pebbles, option C kankar, option D all of the above. अब यस्तो छ है, अल्कालिजको बारेमा बुझौँ पहिला। माटोमा अल्कालिज भएमा इँटाको सतहमा सेतो दाग, जसलाई हामी इफ्लोरेसेन्स भन्छौँ, यो इफ्लोरेसेन्स देखिन्छ हाम्रो इँटाको सतहमा र इँटाको बल तथा टिकाउपन घट्छ यदि हाम्रो अल्कालिज चाहिँ हाम्रो ब्रिक अर्थमा छ भने। त्यसपछि छ पेबल। पेबल भनेको ढुङ्गाका साना साना टुक्राहरू हुन्। ढुङ्गाका टुक्रा भएमा इँटा राम्रोसँग ढाल्न सकिँदैन र जलाउँदा इँटा फुट्ने सम्भावना हुन्छ है। इँटालाई राम्रोसँग हामी माउल्ड गर्न सक्दैनौँ है, जलाउँदाखेरि इँटा फुट्ने हुन्छ। अब कङ्कर भनेको छ, कङ्कर भनेको चुनायुक्त गाँठाहरू हुन्छन् त है। यी गाँठाहरू पानी परेपछि फुल्ने भएकाले इँटामा दरार पर्छ र इँटा कमजोर हुन्छ। त्यही भएर हाम्रो अप्सन ए पनि हुँदैन, अप्सन बी पनि हुँदैन, अप्सन सी पनि हुँदैन, अल अफ the above हुन्छ हाम्रो। यहाँ नोट हेर्न सक्नुहुन्छ, Harmful ingredients in bricks earth are lime, lime पनि हाम्रो हार्मफुल इन्ग्रिडियन्ट भइहाल्यो, आइरन पाइराइट पनि हार्मफुल इन्ग्रिडियन्ट हो, pebble of stone and gravel पनि हाम्रो हार्मफुल इन्ग्रिडियन्ट हो, अर्ग्यानिक म्याटर एन्ड भेजिटेबल यो पनि हार्मफुल इन्ग्रिडियन्ट हो र carbonaceous matter, sulphur, water, alkali clinker यी सबै हाम्रो के हो, यो हार्मफुल इन्ग्रिडियन्ट हो। यदि यी इन्ग्रिडियन्टहरू हाम्रो ब्रिक अर्थमा प्रेजेन्ट छन् भने हाम्रो ब्रिकलाई असर गर्छन्। त्यसपछि रहेको छ हाम्रो question number 42। In the composition of good bricks the total content of silt and clay by weight should not be less than option एमा 20%, अप्सन बीमा 30%, अप्सन डीमा 75, अप्सन सीमा 50%। यसको आन्सर हुन्छ हाम्रो 50% है। Total weight of silt and content by its weight should be 50%। त्यसपछि रहेको छ हाम्रो क्वेसन नम्बर 43। 43 ले भन्छ pug mill is the device used for. हाम्रो यो पग मिल के को लागि प्रयोग गरिन्छ है? अप्सन एमा excavating the soil for the preparation of bricks, यो हाम्रो हुँदै हुँदैन। पग मिल चाहिँ हाम्रो माटो खन्नको लागि प्रयोग गरिँदैन। Option B tempering the earth needed for the manufacture of bricks, यो हाम्रो एकदम करेक्ट आन्सर हुन जान्छ यसमा। Option B is the correct option. C burning the bricks यो हुँदैन। D none of the above यो त हुने चान्सै भएन है। अप्सन पनि अलिअलि हामीले बुझ्नुपर्ने हुन्छ। पगमिल भनेको के हो भनेपछि नन अफ the above भनेको छ, यो चाहिँ हुँदैन। Option C burning the brick, brick burning गर्नको लागि हाम्रो पगमिल युज हुँदैन, यो पनि बुझ्ने आफैले है। बर्निङको लागि हाम्रो किल्नहरू युज हुन्छ, क्याम्प हुन्छ, किल्न हुन्छ। Excavating the soil for preparation of bricks यो त हुने चान्सै भएन। एक्सक्याभेसनको लागि हामी अरू अरू डिभाइसहरू युज गरिरहेको हुन्छौँ, तर पगमिल चाहिँ त्यहाँ युज हुँदैन है। क्वेसन नम्बर 44 मा छ low porosity brick, option A low strength, option B high strength, option C more absorption capacity, option D all of the above. Low porosity यसो पहिला बुझौँ है। यो लो पोरोसिटी भनेको के हो? लो पोरोसिटी भनेको हाम्रो ब्रिक चाहिँ के हो? यसको मतलब ब्रिक हाम्रो एकदम कम्प्याक्ट छ, ब्रिकमा एयर भोइडहरू छैनन् है। एयर भोइडहरू छैनन् भने यसले पानी कमै एब्जर्ब गरिरहेको हुन्छ, एकदम यो कम्प्याक्ट छ, राम्रो छ। यसको मतलब के हो? हाम्रो स्ट्रेन्थ चाहिँ हाई छ भन्ने बुझ्नुपर्ने हुन्छ नि त हामीले यसमा। त्यही भएर हाम्रो अप्सन बी करेक्ट हुन जान्छ। यदि यहाँनिर हाई पर्यो, यदि यहाँनिर हाई भनेको भए हाम्रो अप्सन ए चाहिँ सही हुन्थ्यो है। ए पनि सही हुन्थ्यो र सी पनि सही हुन्थ्यो र यसै अनुसारको अप्सन पनि हामीलाई दिया हुन्थ्यो यसमा। त्यसपछि हाम्रो question number 45, excess of iron oxide in the brick causes. यदि हाम्रो आइरन अक्साइड चाहिँ ब्रिकमा बढी भयो भने हाम्रो ब्रिक के हुन जान्छ? Option A loss of weight हुन्छ कि वेटमा लस हुन्छ कि, option B decrease in strength, स्ट्रेन्थमा decrease हुन्छ कि, option C the colour change हो, कलर चेन्ज हुन्छ हाम्रो है, रातोबाट डार्क ब्लूमा चेन्ज हुन्छ यदि हाम्रो आइरन अक्साइड ब्रिक अर्थमा बढी भयो भने। D, option D none of the above, यो हुने चान्सै भएन। करेक्ट आन्सर हुन्छ हाम्रो option C the colour change, colour change भइदिन्छ कि यदि हाम्रो आइरन अक्साइड बढी छ भने ब्रिकको कलर चेन्ज गरिदिन्छ, रातोबाट डार्क ब्लूमा कन्भर्ट गरिदिन्छ यदि हाम्रो आइरन अक्साइडको मात्रा बढी छ भने। केमा बढी छ? ब्रिकमा। यहाँ नोट पनि हेरिहालौँ। Iron oxide imparts red colour, iron अक्साइडले red colour दिन्छ टु the brick, ब्रिकहरूलाई red colour दिन्छ। एन्ड it reduce shrink, यसले श्रिङ्केज पनि घटाउँछ। Excess of iron oxide makes the brick dark blue. Iron oxide बढी हुँदा हाम्रो ब्रिक चाहिँ डार्क ब्लू हुन्छ र blackish or dark blue or blackish एउटै हो। It should not present in the form of iron pyrite, यो आइरन पाइराइटको रूपमा हुनु हुँदैन। हेर्न सक्नुहुन्छ यो हाम्रो ब्रिक कस्तो भएछ है पुरै। अब छ हाम्रो question number 46, lime is mixed with brick earth. Lime option एमा to impart plasticity, option B to increase durability, option C to prevent shrinkage, option D increase permeability. यसको आन्सर कमेन्ट गर्नुहोला साथीहरू, मैले भन्दिनँ, म कमेन्टमा रिप्लाई दिनेछु, कमेन्ट गर्नुहोला। आन्सर ए हुन्छ कि अप्सन बी हुन्छ कि अप्सन सी हुन्छ कि अप्सन डी हुन्छ, यसको आन्सर भन्नुहोला मलाई, म रिप्लाई दिनेछु। त्यसपछि रहेको छ हाम्रो question number 47, the maximum percentage of water absorption of first class bricks in 24 hours should be limited to. Note हेरिहालौँ पहिला है। फर्स्ट क्लास ब्रिकको वाटर एब्जर्प्सन 15% र 20%, 15% चाहिँ नेपाली स्ट्यान्डर्ड अनुसार हो र 20% भनेको इन्डियन स्ट्यान्डर्ड अनुसार हो। त्यसपछि छ maximum water absorption of second class brick 20% and 22% as per NS and IS respectively. Maximum water absorption of third class brick is less than 25% both NS and IS of its derived. त्यसपछि यसमा हाम्रो 15% हुन्छ। अब एउटा म के भन्न चाहन्छु भने धेरैजना साथीहरूलाई यो कुरा थाहा हुँदैन, हामी लोकसेवा तर थाहा हुन्छ, हामी लोकसेवा नेपालमा दिइरहेछौँ भन्ने थाहा हुन्छ, तर अप्सनमा केही तोकेको छैन भनेपछि इन्डियनको लगाइदिन्छन् क्या, अप्सन सीमा टिक लगाइदिन्छन्, आन्सर गलत हुन जान्छ। हाम्रो तोकेको छैन भनेपछि हाम्रो 15% नै हुन्छ यसमा है, किन हामी नेपालमा लोकसेवा दिइरहेछौँ त, त्यही भएर। Option 48, the maximum percentage of water absorption of second class brick in 24 hour should be limited to. Option हेर्नु होला, यसमा पनि हाम्रो 20% नै हुन जान्छ। यहाँ हामीलाई IS or NS तोकेको छैन भने। त्यसपछि छ question number 49, the crushing strength of first class brick should not be less than. First class ब्रिकको crushing strength हाम्रो कतिभन्दा कम हुनु हुँदैन भन्छ। 25 kg per meter square, option B 70 kg per meter square, sorry centimeter square, option C 105 kg per cm square, option D 65 kg per cm square. हाम्रो 70 चाहिँ सेकेन्ड क्लास ब्रिकको लागि हो, यो त मैले भन्नु पर्दैन हो भने अप्सन बी चाहिँ यहाँबाट क्यान्सल भयो, अप्सन बी हामीले नहेर्ने। अब अप्सन ए पनि हुँदैन, हामीले कहीँ पढेकै छैन 25 kg per cm square भन्ने होला, त्यही भएर हाम्रो अप्सन चाहिँ सी करेक्ट हुन जान्छ यसमा। यो चाहिँ फर्स्ट क्लास ब्रिकको लागि 105 kg per cm square हुन्छ र यति हुन्छ है। त्यसपछि छ हाम्रो सेकेन्ड क्लास ब्रिकको लागि 70 kg per cm square हुन्छ र थर्ड क्लासको ब्रिकको लागि तपाईँको 35 kg per cm square हुन्छ। Question number 50, For 1 cubic meter of bricks masonry, the number of masonry bricks required as per Nepal standard is option A 430, option B 530, option C 540, option D 660। अब यस्तो छ यो क्वेसनमा। अब एनएस अनुसार भनेको छ भने हामीलाई क्वेसनमा ह्यान्डमेड हो कि मेसिन मेड हो, यदि तोकेको छैन भने हामीले मेसिन मेडमा लगाउँदा हुन्छ। अब मेसिन मेड र ह्यान्डमेड, ह्यान्डमेड हातले बनाएका ब्रिकहरू 1 क्युबिक मिटरमा कतिवटा अटाउँछन्? 560वटा। मेसिनले बनाएका 530वटा है। Option B is the correct. त्यसपछि रहेको छ हाम्रो 51, the amount of local brick required for 1 cubic meter of masonry as per Nepal standard norms is। यहाँ लोकल ब्रिक भनेको छ। लोकल ब्रिक भनेको हाम्रो ह्यान्डमेड ब्रिक हो है। ह्यान्डमेड ब्रिक हाम्रो 560 अटाउँछ एउटा क्युबिक मिटरमा भने मेसिन मेड चाहिँ कमै अटाउँछन्। किन अटाउँछन् कम? हामीले हातले बनाएका ब्रिकका साइज कम हुन्छ र मेसिनबाट बनेको ब्रिकको साइज बढी हुन्छ। त्यही भएर बढी भयो भने कम अटाउँछ र यदि बढी भयो भने कम अटाउँछ, कम भयो भने बढी अटाउँछ। यही हो हाम्रो। त्यसपछि चाहिँ हाम्रो क्वेसन नम्बर 52 मा the nominal size of modular brick is less than actual bricks, equal to actual bricks, greater than actual bricks, none of the above. Note पढ्ने, nominal size is always greater than actual size. हाम्रो नोमिनल साइज भनेको मोटार सहितको साइज हो भने मोडुलर ब्रिक साइज भन्दा त अभियसली ग्रेटर देन हुन्छ हाम्रो। त्यही भएर यसमा अप्सन सी चाहिँ करेक्ट हुन जान्छ। त्यसपछि रहेको छ हाम्रो question number 53, the shape of Hoffman continuous kiln is option A circular, option B rectangular, option C pentagonal, option D elliptical. अब हेर्न सक्नुहुन्छ है, म एउटा सानो नोट भन्छु, टिप रिपोर्ट गर्नु होला। बुल ट्रेन्च किल्न भन्यो भने यसको साइज इलिप्टिकल हुन्छ र यदि हफम्यान्स किल्न भनेको छ भने यसको साइज हाम्रो सर्कुलर हुन्छ। हफम्यान किल्न भनेको कन्टिन्युस किल्न हो, throughout the year use गर्न सक्छौँ, तर बुल ट्रेन्च किल्नलाई चाहिँ सेमी कन्टिन्युस भनेको छ, ओन्ली इन ड्राई सिजनमा। किन बर्खाको सिजनमा पानीले असर गरिरहेको हुन्छ, त्यही भएर हामी भन्न सक्छौँ। त्यही भएर हाम्रो अप्सन ए सर्कुलर हुन्छ हाम्रो हफम्यान कन्टिन्युस किल्नको सेप। त्यसपछि छ question number 54, the function of a frog in a brick. ब्रिकमा function provide, sorry ब्रिकमा frog किन प्रोभाइड गर्छौँ, फ्रगको काम के हो? Option A to form a key during laying, it is the best option. Option B reduce in weight, weight पनि घटाउँछ ब्रिकको, यो पनि सही छ। Option C advertisement of manufacture, यो पनि सही छ। हेर्न सक्नुहुन्छ हाम्रो फ्रगमा नाम लेखेको छ नि, यो अरू कसैको नाम होइन, यो नाम कम्पनीको हो, यो जस्ट एडभर्टाइजमेन्टको लागि मात्र नाम लेखेको हो। Option D all of the above, हाम्रो अल अफ the above भन्ने अप्सन यसमा सही हुन जान्छ। त्यसपछि छ question number 55, normally the bricks obtained from the Pojawaha is about option A 30%, option B 40%, option C 50%, option C 60%। यसको आन्सर हुन्छ हाम्रो 60% है। हाम्रो जुन जनरली फर्स्ट क्लास ब्रिकलाई एज्युम गरेको छ, यसमा एज्युम गर्ने हो। फर्स्ट क्लास ब्रिक यदि पोजवाहाबाट हामी बर्निङ गरिरहेछौँ भने 60% मात्र ब्रिक अब्टेन गर्न सक्छौँ। यो क्ल्याम्प बर्निङ नै हो यो है, यो क्ल्याम्प हो, पोजवाहालाई क्ल्याम्प ओपन खुल्न पनि भन्छ यसलाई। त्यसपछि छ question number 56 छ, for manufacturing bricks normally the top soil is removed having a depth of option A 10%, sorry 10 centimeter, option B 20 centimeter, option C 30 centimeter, option D 40 centimeter. यसको आन्सर कुन हुन्छ हाम्रो? यसको यो क्वेसन बुझ्यौ नि पहिला। हामी ब्रिक बनाउनको लागि जुन ठाउँबाट हामी माटी लिन्छौँ नि त्यो ठाउँको माटी लिनुभन्दा पहिला 20 सेन्टिमिटर डेप्थ गहिरो खनेर त्यो माटोलाई फ्याँक्नुपर्ने हुन्छ र त्यो भित्रको माटो हामीले लिनुपर्ने हुन्छ, ठिक छ नि। अब जाउँ हामी question number 57, generally wooden moulds are made of. हेर्न सक्नुहुन्छ यो हाम्रो वुडन माउल्ड हो, यस्तो हुन्छ माउल्ड है।
यी माउल्डहरू केबाट बनाइन्छन्? जनरली सिसमबाट बनाएर आएको हुन्छ, त्यही भएर हाम्रो अप्सन बी करेक्ट हुन जान्छ। अनि नेक्स्ट क्वेसन रहेको छ हाम्रो 58, bull nose bricks are not used in। हेर्न सक्नुहुन्छ, एउटा कर्नरलाई राउन्डेड गरेको छ नि, यो बुलनोज ब्रिक हो। यो चाहिँ आर्चमा युज हुँदैन, फ्लोरमा चाहिँ युज हुन्छ। राउन्डिङ अफ सार्प कर्नरमा युज हुने भइहाल्यो, वाल्समा हुने भइहाल्यो। Option C is the correct option for this। त्यसपछि छ 59, strike is used to remove the crowded people, stop the work, surplus clay of mould, all of the above। Option C, surplus clay of the mould। So यो माउल्ड छ नि, यो माउल्डमा हाम्रो माटो हाल्यो, ब्रिक हाल्यो, सरी यो मुछेको माटो योमा हाल्यो भनेपछि यो बढी भएको माटोलाई तान्नको लागि, यसरी निस्काउनको लागि, स्ट्राइक गर्नु, स्ट्राइक सरप्लस क्लेलाई हटाउनको लागि स्ट्राइक प्रयोग गरिन्छ। अब क्वेसन नम्बर छ, लास्ट क्वेसन नम्बर 60 हो। पक मिल, यो हाम्रो पक मिल हो, is used for option A clay preparation, option B brick drying, clay moulding, brick burning। यो पक मिल किन युज गरिन्छ कमेन्ट गर्नुहोला, रिप्लाई दिनेछु अवश्य। साथीहरू, यदि भिडियो मन पर्यो भने कृपया भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो यति नै हुनेछ। हस्, धन्यवाद।